अशोकलाई पनि राम्रो अभिभावकको हात हुँदासम्म चाहिँ त्यो आँट गर्ने, त्यो जुन अस्तिको त्यो आयो घटना, त्यस्तो हान्ने या कसैले अपशब्द बोल्ने आँट त कसैको थिएन। अहिले अभिभावक विहीन भएरै होला होइन, त्यसैले अब भिडियो नै खिचेर त्यो हाइटमा पुगिसकेको मान्छेलाई होइन त्यस्तो खालको घृणित कार्य गरेको देखियो है। त्यस्तो अवस्था कहिले पनि नआओस् होइन। अब हामी हाम्रो हात खुट्टा सङ्लो हुँदासम्म त त्यस्तो त्यो अवस्था आउँदैन।
हुँदैन पनि।
अनि एउटा राम्रो अभिभावकको के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ बच्चा पाइसकेपछि चाहिँ अभिभावक बाबुआमा नै हो क्या। बाबुआमा या एउटा असल अभिभावकको सबैभन्दा ठुलो कुरा अस्ति घटनाबाट पनि त्यही बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले चाहिँ असल अभिभावकत्व भनेको चाहिँ एकदम ठुलो कुरा हो कि धन सम्पत्ति भनेको छ छैन त्यो आफ्नो ठाउँमा होइन, विलासी हुनु या सर्भाइभ हुनु त्यो आफ्नो ठाउँमा, तर गरिबै होस् बरु भनौँ न पेटभरि खानै नपुग्ने अवस्था होस् या राम्रो सुकिलो लुगा लगाउने अवस्था नहोस्, तर राम्रो अभिभावक छ भने त्यही गरिबीबाट त्यही अभावबाट निस्केको जन्मेको एउटा बालक चाहिँ भोलि राम्रो बन्न सक्छ कि राम्रो स्थानमा जान्छ। हाम्रो कति उदाहरण छ त होइन। अब पढाइमा ट्यालेन्ट हुनका लागि चाहिँ धनी नै हुनुपर्छ भन्ने पनि छैन नि। कति कति त्यो ट्युसनहरू पढ्न नसक्ने मान्छे बुक राम्रोसँग लिन होइन, पुरा हाम्रो बेलामा पनि पुरानै बुक पढ्ने मान्छेहरू या सरकारी स्कुलमै पढेका स्टुडेन्टहरू कति ट्यालेन्ट हुनुहुन्थ्यो त।
एकदम कस्तो नरमाइलो लाग्यो।
अहिले पनि रोइरहनु भएको हेर्नु त।
हुनु हुँदैन, यो सामान्य हो मेरो लागि चाहिँ।
लाइफमा अहिलेसम्म केही नभएको मान्छेलाई यसरी बस्नुपर्दा गाह्रो पनि हुन्छ नि त।
त्यही माथि अब छोराहरूको टेन्सन एकातिर, श्रीमानको टेन्सन एकातिर।
होइन, टेन्सन त बच्चाहरू त्यसै त हो, आफ्नै बिस्तारै हुर्किँदै गएका छन्, त्यस्तो कहिलेकाहीँ त त्यस्तो भइ नै हाल्छ।
के सम्झिनु भएको थियो त्यति बेला?
म प्रायः जसो एकदम डराउँछु क्या टाइममा घर नआउँदाखेरि होइन, अब यस्तै त हो नि, कहिले के हुन्छ कोही टाइममा ओहो भन्ने जस्तो मनमा आइहाल्छ कि। जब घर नआउँदासम्म त्यो ठ्याक्कै टाइम अब जस्तो 4 बजे छुट्टी हुन्छ, 4:30 बजे 5 बजीसम्म आइसकेन भने त्यहाँबाट मलाई निन्द्रै लाग्दैन क्या। त्यो म फोन गरी नै रहेको हुन्छु घर नआउँदासम्म पनि होइन, अनि घर आइसकेपछि बल्ल ढुक्क हुन्छ क्या आफूलाई।
बाबामा केही भएछ कि? अझै धेरै माया लागिरह होला है श्रीमानको त। माया त एकदमै अथाह गर्नुहुन्छ, तर यो अवस्थामा देख्दा
लाग्छ नि अब यस्तो हुँदाखेरि अब कहिले।
ब्यालेन्स नहुँदो रहेछ क्या। अब देब्रे खुट्टा मात्रै हुन्छ नि त, अनि के गरी यस लड्किँदा टोइलेटमा कहिलेकाहीँ चिप्लिन्छ, अनि ठ्याक्कै दाहिने खुट्टा जानु खोज गयो भने झन् ढलिन्छ क्या फेरि, यो गयो भने त होइन लडिन्छ, सक्दैन।
अहिले त किनकि तपाईँको खुट्टाले त टेक्न सक्दैन नि त,
त्यही भएर अनि अब भोगिरहेको छु, जीवन जिन्दगी भोगायो नि त। अनि बैशाखीले हिँड्न कति गाह्रो हुँदो रहेछ होइन, कति सर्भाइभ हुन कस्तो समस्या हुँदो रहेछ, त्यो बिस्तारै भोगिरहेको छु। मान्छेले अब खुट्टै काटेर पनि बस्नु परिरहेको अवस्था हुन्छ। मेरो त एउटा सानो हड्डीको कुरा हो होइन, एउटा सानो सानो यता साइडपट्टिको
तर त्यही पनि जोडिन त टाइम लाग्छ नि त।
बरु यो मासु काटिए त्यो रगत बगोस्, चोट लागोस् होइन, तर हड्डी चाहिँ नटुटोस् के। हड्डी टुट्यो भने त सुताइदिइहाल्दो रहेछ नि होइन। खुट्टाको एउटा साइडतिरको सानो हड्डी गए पनि त्यो कामै नगर्दो रहेछ क्या। अनि यस अगाडि पनि एक्सिडेन्ट चाहिँ भएको थियो, तर यसरी बिस्तारैमै लड्ने गरी चाहिँ भएन, भए पनि काम गर्ने गरी भएको थियो। अनि अब यिनको अब चिन्ता यिनले अघि भनिन् होइन, टाइमको कुरा 4 बजे बिदा हुन्छ भनेर। अब जस्तो हाम्रो कामहरूमा चाहिँ ठ्याक्कै यति नै टाइम भन्ने नै नहुँदो रहेछ क्या। अब त्यो कहिले आफ्नो आफन्तीहरू हुन्छ, कहिले साथीहरू हुन्छ, उनीहरू आइरहेको हुन्छ, अनि उनीहरूलाई चाहिँ कम्पनी दिएर बसिरहनु पर्ने कुरा हुन्छ। कहिले कसो गर्दाखेरि कहिले काहीँ लेट हुन्छ।
फोटोहरू सेयर गरिरहँदाखेरि कता कता नेगेटिभ कमेन्टहरू पनि आउँछ क्या, देखाउनै पर्छ भन्ने खालको कमेन्टहरू पनि देखेको थिएँ मैले। तपाईँले रिप्लाई पनि दिनुभएको थियो हुन त होइन, सामाजिक सञ्जालमा फोटोहरू यो हाल्नै पर्ने आवश्यक छ र भन्ने खालका कुराहरू पनि आएको थियो नि, कसरी रिप्लाई गर्नुहुन्छ यसलाई चाहिँ?
अब एउटा फोटोमा मैले अब जस्तै
नुहाइदिएका फोटोहरू हालिदिनु भएको थियो।
हजुर कमेन्ट चाहिँ त्यस्तै हो, अब नबुझ्नेहरूले त्यस्तै कमेन्ट गर्छन्। अब आफ्नो परिवार कस्तो के हो नबुझ्नेले होइन, नभोगेकोले अब त्यस्तै नै गर्छन्।
त्यो नुहाइदिएकोमा चाहिँ मैले देखेको थिएँ एउटा कमेन्ट चाहिँ, त्यसमा चाहिँ मैले अब माया भनेर राखेको थिएँ, यसलाई माया भन्दैन, यो त यो श्रीमती भइसक्यो जसले नै गर्छ भन्ने खालको थियो कि।
श्रीमतीले गरेको कुरामा पनि त माया छ त होइन, माया छ र पो हरेक कुराहरू त्यो बाध्यता कर्तव्य भनेको आफ्नो ठाउँमा होइन, तर त्यसमा पनि माया छ त। ए आमाले जन्म दियो त्यो त उसको कर्तव्य हो भने जस्तो होइन नि त, त्यो जन्माउने कुरा पनि माया छ, आमाले स्तनपान गर्ने कुरा पनि माया छ होइन। त्यो नबुझ्ने मान्छेले अब कति मान्छेले त्यस्तो कमेन्ट गर्छ, तर त्यस्तै नेगेटिभ कमेन्टहरू त आए जस्तो लाग्दैन कोही मान्छेहरू।
अलिकति बाक्लो भएको।
ल जाऊँ, 3 2 1 गो। ओके, रोल भइसक्यो।
खुट्टा एकदम नराम्रो।
ओके, सर्वप्रथम अर्जुन भेनालाई शीघ्र स्वास्थ्य लाभको एकदमै धेरै कामना। अहिले तपाईँ बेड रेस्टमा हुनुहुन्छ, फोटोहरू देखिरहेको थिएँ मैले, तपाईँको एक्सिडेन्ट भएर खुट्टा भाँचिएको, अहिले प्लास्टर गरेर तपाईँ बेड रेस्टमा बस्नु भएको छ। आफ्नो हस्बेन्डको एकदमै राम्रोसँग केयर पनि गरिराख्नु भएको छ होइन। सर्वप्रथम यहाँ दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार अनि धन्यवाद।
धन्यवाद, नमस्ते।
दशा लागे जस्तै भएको छ है, कहिले को बिरामी, कहिले को बिरामी, कहिले आफै बिरामी हुँदा हुँदै खुट्टा भाँचेर अहिले आफू यसरी बस्नु परेको छ भनौँ न।
अब एकजना न एकजना चाहिँ भइरहेको हुन्छ कि त्यो छुट्दैन, माया गरिरहेको हुन्छ यो दशाले चाहिँ।
दशाले
अनि त्यो के अरे कहिले कसो यसो त्यो हप्तामा हुन्छ नि, विकली विकेन्ड भए जस्तो कहिलेकाहीँ यसो बिदा भए जस्तो कहिलेकाहीँ सबै ठिक हुन्छ होइन भने फेरि एकजना परिवारमा एकजना चाहिँ
धेरै अनुजा बिरामी हुने, त्यस पछाडि छोराहरू बिरामी हुने, अहिले आफै पनि यो अवस्थामा।
अहिले आफै पनि यस्तै भयो।
ओके, कसरी भयो भनौँ न यो तपाईँको यो अवस्था? पक्कै एक्सिडेन्टै भएको होला होइन, त्यो के थियो, कसरी भयो, कसरी घट्यो यो घटना?
अब कसरी घट्यो भनेर अब कसैलाई दोष दिने कुरा पनि भएन होइन, तर केहीले हानेको पनि होइन, म आफै चलाइरहेको बाइक बाटो जाने ड्युटी जाने बेला चाहिँ सम्म ठिक बाटो, आउने बेला चाहिँ त्यो ननस्टप पानी परेको थियो कि त्यतिखेर 2-3 दिनसम्म लगातार पानी परेको थियो। अनि 31 गते 32 गतेको राति पनि लगातार पानी परेको थियो। ठ्याक्कै म राति 1 गते बिहान 32 गते ड्युटी गरेँ, 1 गते बिहान फर्किँदाखेरि लगभग 5:30 बजीतिर म आफ्नो काम सकेर फर्किँदा जाँदाखेरि सम्म भएको बाटो आउँदाखेरि खाल्टो रहेछ। अब त्यहाँ माथि पानी परिरहेको थियो, रेनकोट ओरे लगाएको थिएँ, पानी परिरहेको थियो, रोडमा पानी नै होला भनेर चलाएको, खाल्टोमा गएछ कि बाइक त।
हो त, यो दशा बाजा बजाएर आउँदैन भने जस्तै होइन, त्यो थाहै नदिकन घट्ने घटना र जब परिसक्छ नि, जब ओहो मलाई यस्तो घटना घट्यो भन्ने हुन्छ। आफ्नो श्रीमानलाई यो अवस्थामा देख्दाखेरि श्रीमानले आफूलाई पर्दा गरिरहेको, अहिले श्रीमानलाई पर्दा आफूले केयरिङ गरिराख्नु भएको छ होइन, एकदमै भावुक भएर नि फोटोहरू सेयर गरिराख्नु भएको थियो। अब एउटा कमाउने जुन खम्बा नै यो अवस्थामा हुँदा चाहिँ कतिको गाह्रो भइरहेछ तपाईँलाई चाहिँ?
यो कमाउन त ठिक भएपछि कमाउला दुवैजनाले, केही छैन, तर चाहिँ यो छिटै ठिक भइदिए हुन्थ्यो, बरु यस्तो नभएको भए आफैलाई भइदिएको भए जस्तो फिल चाहिँ हुँदो रहेछ। कमाउन भनेको त आफू स्वस्थ भयो भने, राम्रो भयो भने त जहिले पनि कमाउन सकिन्छ।
एउटा घर गृहस्थी होइन, छोराहरूलाई पनि हेर्नु पर्यो, पढाउनु पर्यो, श्रीमानको पनि केयर गर्नु पर्यो, अहिले त तपाईँलाई झन् जिम्मेवारी।
त्यति धेरै केयर गर्नु भन्नु नि गर्नु परेको छैन आफू।
गरिरहेको हुन्छ नि अब सबै केयर यिनले नै गरिरहेको हो। अनि म फेरि अब सकेसम्म पीडा लुकाउन मन पनि लाग्छ, अनि यो नो पेन नो गेन भन्ने जस्तो क्या, अब पेन भइरहोस् यसलाई चाहिँ सहन सकौँ भन्ने जस्तो फिल हुन्छ क्या। अनि त्यतिखेर पनि अब बाइक राखेँ माथि, यिनलाई बोलाएँ, अब खुट्टा त टेक्ने अवस्थामा थिएन, बाइक चाहिँ चलाएर आएँ। अनि माथि यिनीहरूले अनुजाले लिएर आएन। अनि यहाँ आइसकेपछि जाऊ पानी तताल्यो भने यताउति गरेर बस्यो, अब ठिक होला जस्तो लाग्यो नि त। अरू बेला त अब एक्सिडेन्ट भए पनि यस्तो हड्डी सड्डी भाँचेको हुन्थेन, अब सामान्य चोटहरू हुन्थ्यो, त्यो चोटहरू भए पनि कामहरू गर्न सकिन्थ्यो नि त। हड्डी चाहिँ गाह्रै छ, बिहान पख यसो उठ्छु भन्दा ढलिहाल्यो, भुइँ नै नटेक्ने खुट्टाले। अनि बाथरुम लागेको, बाथरुममा जानुपर्ने छ, सक्दै नसकिने, यस्तो अब गाह्रो हुँदो रहेछ क्या। अनि एउटा मात्रै खुट्टाले त सर्भाइभ हुन निकै गाह्रो हुँदो रहेछ। अहिले त्यो भोग्दैछु होइन। अनि त्यो बेलामा चाहिँ अब सबै गर्ने अनुजा त हो नि, सबै गर्ने। अब म त बिस्तारैमा सुतिरहने त हो।
एकदमै बेड रेस्ट होइन।
हजुर,
फोटोहरू सेयर गरिरहँदाखेरि कता कता नेगेटिभ कमेन्टहरू पनि आउँछ क्या, देखाउनै पर्छ भन्ने खालको कमेन्टहरू पनि देखेको थिएँ मैले, तपाईँले रिप्लाई पनि दिनुभएको थियो हुन त होइन, सामाजिक सञ्जालमा फोटोहरू यो हाल्नै पर्ने आवश्यक छ र भन्ने खालका कुराहरू पनि आएको थियो नि, कसरी रिप्लाई गर्नुहुन्छ यसलाई चाहिँ?
अब एउटा फोटो मैले अब जस्तै
नुहाइदिएका फोटोहरू हालिदिनु भएको थियो।
हजुर कमेन्ट चाहिँ त्यस्तै हो, अब नबुझ्नेहरूले त्यस्तै कमेन्ट गर्छन्। अब आफ्नो परिवार कस्तो के हो नबुझ्नेले होइन, नभोगेकोले अब त्यस्तै नै गर्छन्।
ए त्यो मैले दिएकोमा चाहिँ मैले देखेको थिएँ एउटा कमेन्ट चाहिँ, त्यसमा चाहिँ मैले अब माया भनेर राखेको थिएँ, यसलाई माया भन्दैन, यो त यो श्रीमती भएपछि जसले नै गर्छ भन्ने खालको थियो कि। अन्त श्रीमतीले गरेको कुरामा पनि त माया छ त होइन, माया छ र पो हरेक कुराहरू त्यो बाध्यता कर्तव्य भनेको आफ्नो ठाउँमा होइन, तर त्यसमा पनि माया छ त। ए आमाले जन्म दियो त्यो त उसको कर्तव्य हो भन्ने जस्तो होइन नि त, त्यो जन्माउने कुरा पनि माया छ, आमाले स्तनपान गर्ने कुरामा पनि माया छ होइन। त्यो नबुझ्ने मान्छेले अब कति मान्छेले त्यस्तो कमेन्ट गर्छ, तर त्यस्तै नेगेटिभ कमेन्टहरू त आए जस्तो लाग्दैन कोही मान्छेहरू।
तपाईँलाई यो अवस्थामा आमाले पनि देख्नुभयो होला, सामाजिक सञ्जालमा आफ्नो फोटोहरू सेयरिङ गर्दै गर्दा आमालाई पनि पक्कै थाहा भयो। कतिको अब भनौँ न आफ्नो सन्तानलाई यसरी चोट लाग्दा सबैभन्दा धेरै पीडा आमालाई हुन्छ, श्रीमतीलाई पनि हुन्छ होइन?
हजुर हजुर,
के भन्नुहुन्छ आमाले, के भन्नुभएको छ, कतिको पिर चिन्ता लिनुभएको छ?
पिर मान्नुहुन्छ नि एकदमै। अब कहिले यसरी नदेखेको होइन, जिन्दगीमा फर्स्ट टाइम यसरी बेड रेस्ट बस्नु परेको छ। अनि आज फोन गर्दै म पैसा खोजेर पठाइदिन्छु, छैन होला भन्दै, होइन मलाई किन चाहिएर पैसा भनेको, खानु पर्यो, बच्चालाई पढाउनु, बच्चाहरूको फी तिर्ने बेला भएला, भाडा तिर्ने बेला भएला भन्दै हुनुहुन्थ्यो।
बस्नु
होइन होइन छ छ पर्दैन भने म यता खोजेर पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अब त्यो आमाको मन त हो होइन। अनि अब मेरो मम्मी चाहिँ त्यस्तो अब हरेक कुरामा त्यो रोइहाल्ने त्यसरी व्यक्त गर्ने उहाँको त्यो चाहिँ छैन हो, त्यस्तो छैन, तर अब बुझ्ने कुरा हो नि त।
व्यवहार त छैन तर एकदमै
अब लगातार फोन गर्नुभएको हुन्छ, के के जडीबुटीहरू खोजेर उही बेलै पठाइदिनु भएको थियो। अनि त्यो आफ्नो सन्तानलाई त्यस्तो हुँदा त मलाई त के पीडा भएछ र आमालाई बढी पीडा हुन्छ नि त होइन। मलाई अप्ठ्यारो पर्दा, मेरो दुर्घटना हुँदा के हुँदाखेरि चाहिँ त्यो जसलाई भइरहेको छ उसको उसलाई भन्दा पनि बढी चाहिँ उसको आमालाई, अब श्रीमतीलाई त हुन्छ नि त।
एकदमै आमा पछिको को भन्दा श्रीमती त हो नि होइन? श्रीमतीको महत्त्व झन् धेरै भयो कि तपाईँलाई? हुन त भइरहेको हो, अझै आफूलाई यो अवस्थामा पाउँदा चाहिँ अझै श्रीमतीको साथ, माया, केयरिङ पाइराख्नु भएको छ नि त, के बुझ्नुभयो?
यो मैले बुझेको के बुझेँ भन्दा आमापछि श्रीमती नै हो कि। श्रीमती एक हिसाबले कम्पेयरै त्यस्तो गर्न त नराम्रो भन्नु होला होइन, तर श्रीमती नै आमाको अर्को रूप जस्तो हो कि। आमाको अर्को रूप भनेको श्रीमती नै हो कि होइन। अनि किनकि हामीसँग सधैँ हामी आमाको काखमा त भइरहन सक्दैनौँ होइन। अब त्यो बढ्दै जाँदा, जिम्मेवारी थपिँदै जाँदा, हुर्किँदै जाँदा अब सन्तानहरू सबै आमाको काखमा भइरहन सक्दैन। तर मैले के भन्छु भने होइन, भगवान् जताततै हुँदैन, त्यसैले आमा बनायो। अब आमा जताततै नहुँदा चाहिँ श्रीमती बनायो लाग्छ कि। त्यही भएर होइन, आमा जहिलेसुकै सन्तानसँग नहुँदाखेरि चाहिँ अनि श्रीमती हो, श्रीमतीको काख हो
श्रीमती बुढेसकालसम्मको सहारा को भन्दा छोराहरू आफ्नो सन्तान भन्दा पनि श्रीमती नै त हो नि होइन?
हो हो हो, जीवनसाथी नै हो होइन। अब आमाले त बुढेसकालसम्म अब त्यो प्रकृतिको नियम हुन्छ के हुन्छ होइन, सधैँ साथ नहुँदाखेरि, आमाको काख नहुँदाखेरि चाहिँ आमाको काख जत्तिकै सुरक्षित स्थान चाहिँ श्रीमतीको काख हो कि। त्यो चाहिँ
अझै धेरै माया लागिरह होला है श्रीमानको त, माया त एकदमै अथाह गर्नुहुन्छ, तर यो अवस्थामा देख्दा
लाग्छ नि अब यस्तो हुँदाखेरि अब कहिले एकदमै धेरै दुःख लाग्छ क्या।
रुनु पनि भयो
रोएन।
हस्पिटलमा रुँदै बसिरहेको थिएँ नि बिचरा, त्यो काम अब खट्नु नि परिरहेछ, रुँदै खट्दै गरिरहेको थिएँ नि। अनि एकचोटि त पछि
एक्लै होइन, नरुनु न।
होइन, त्यो एकदम बरु आफैलाई भएको जस्तो भयो हुन्थ्यो भन्ने फिल भयो होइन। अनि त्यो घाउहरू देख्दा त्यो अरूभन्दा पनि त्यो दुखाइ त कति धेरै थियो नि त त्यहाँ। म त बुझ्छु नि त, मलाई त यत्तिकै भयो भने नि सहन सक्दैन नि त। अनि त्यो फु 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 गर्दै बसिरहेको छ, खुट्टा त्यस्तो स्वेलिङ भएको छ नि। अनि कतिचोटि टोइलेट जाँदै आँसु पुछ्दै आइरहेको थिएँ। अनि त्यो डक्टरहरूले त ल यस्तो भयो भन्दा झन् त्यो मैले त खप्नै सकिनँ क्या। अनि एकदम कस्तो नरमाइलो लाग्यो।
अहिले पनि रोइरहनु भएको हेर्नु त।
रुनु हुँदैन, यो सामान्य हो मेरो लागि चाहिँ।
लाइफमा अहिलेसम्म केही नभएको मान्छेलाई यसरी बस्नुपर्दा गाह्रो पनि हुन्छ नि त। अनि
त्यही माथि अब छोराहरूको टेन्सन एकातिर, श्रीमानको टेन्सन एकातिर।
होइन, टेन्सन त बच्चाहरू त्यसै त हो, आफ्नै बिस्तारै हुर्किँदै गएको छन्, त्यस्तो कहिलेकाहीँ त त्यस्तो भइ नै हाल्छ।
के सम्झिनु भएको थियो त्यति बेला?
म प्रायः जसो एकदम डराउँछु कि टाइममा घर नआउँदाखेरि होइन। अब यस्तै त हो नि, कहिले के हुन्छ टाइममा ओहो भन्ने जस्तो मनमा आइहाल्छ कि। जब घर नआउँदासम्म त्यो ठ्याक्कै टाइम अब जस्तो 4 बजे छुट्टी हुन्छ, 4:30 बजे 5 बजीसम्म आइसकेन भने त्यहाँबाट मलाई निन्द्रै लाग्दैन क्या। त्यो म फोन गरी नै रहेको हुन्छु घर नआउँदासम्म पनि होइन।
बाहना केही भएछ कि
अनि घर आइसकेपछि बल्ल ढुक्क हुन्छ क्या आफूलाई।
आफ्नो अब रात्रिकालीन काम होइन, यो बिचरा सङ्घर्ष गरेदेखि नै तपाईँको यही नै छ कि कन्टिन्यू यही नै छ, यही नै छ होइन। अनलाइन बिजनेस थियो, अहिले अलिकति अब तपाईँ अस्वस्थ भएको कारणले गर्दा अनलाइन बिजनेस पनि अहिले सायद
कहिले अनुजा अस्वस्थ हुने, कहिले के हुने गरेर अहिले चाहिँ कति कति धेरै ऊहरूको अर्डरहरू आइरहेको हुन्छ, हामीले काम गर्न सकेका छैनौँ अहिले।
कहिले तपाईँ
अब के अरे घरमै उत्पादन हुने कुरा होइन होइन, अब कति कुराहरू चाहिँ अब हामीले ल्याउनु पर्ने हुन्छ, के गर्नुपर्ने, त्यसको लागि चाहिँ नभ्याएर अपडेट गर्ने नभ्याएर चाहिँ त्यति राम्रोसँग गर्न सकिरहेको छैन। अब चाहिँ गर्ने भनेर हिजो यसो बल्ल बल्ल माथिसम्म गएर
जान सक्नुभयो,
सुरुमा चाहिँ डराएको थिएँ, भर्याङ चढ्न सकिँदैन होला भनेर, पछि चाहिँ सकेँ। बैशाखीले यसो ट्राई गर्दै गरी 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 गएको।
तर बानी नपरेसम्म त त्यो दुखाइ त भयो होला है, त्यो हाततिर पेन भएन
त्यहाँ त दुख्दैन, तर ब्यालेन्स नहुँदो रहेछ क्या। अब देब्रे खुट्टा मात्रै हुन्छ नि त, अनि के गरी यसो लड्किँदा टोइलेटमा कहिलेकाहीँ चिप्लिन्छ, अनि ठ्याक्कै दाहिने खुट्टा जानु खोज गयो भने झन् ढलिन्छ क्या फेरि, यो गयो भने त होइन लडिन्छ, सक्दैन।
अहिले त, किनकि तपाईँको खुट्टाले त टेक्न सक्दैन नि त,
त्यही भएर अनि अब भोगिरहेको छु, जीवन जिन्दगी भोगायो नि त। अनि बैशाखीले हिँड्न कति गाह्रो हुँदो रहेछ होइन, कति सर्भाइभ हुन कस्तो समस्या हुँदो रहेछ, त्यो बिस्तारै भोगिरहेको छु। मान्छेले अब खुट्टै काटेर पनि बस्नु परिरहेको अवस्था हुन्छ। मेरो त एउटा सानो हड्डीको कुरा हो होइन, एउटा सानो सानो यता साइडपट्टिको
तर त्यही पनि जोडिन त टाइम लाग्छ नि त।
बरु यो मासु काटिए त्यो रगत बगोस्, चोट लागोस् होइन, तर हड्डी चाहिँ नटुटोस् के। हड्डी टुट्यो भने त सुताइदिइहाल्दो रहेछ नि होइन। खुट्टाको एउटा साइडतिरको सानो हड्डी गए पनि त्यो कामै नगर्दो रहेछ क्या। अनि यस अगाडि पनि एक्सिडेन्ट चाहिँ भएको थियो, तर यसरी बिस्तारैमै लड्ने गरी चाहिँ भएन, भए पनि काम गर्ने गरी भएको थियो। अनि अब यिनको अब चिन्ता यिनले अघि भनिन् होइन, टाइमको कुरा 4 बजे बिदा हुन्छ भनेर। अब जस्तो हाम्रो कामहरूमा चाहिँ ठ्याक्कै यति नै टाइम भन्ने नै नहुँदो रहेछ क्या। अब त्यो कहिले आफ्नो आफन्तीहरू हुन्छ, कहिले साथीहरू हुन्छ, उनीहरू आइरहेको हुन्छ, अनि उनीहरूलाई चाहिँ कम्पनी दिएर बसिरहनु पर्ने कुरा हुन्छ। कहिले कसो गर्दाखेरि कहिले काहीँ लेट हुन्छ। अनि एकचोटिको घटना सुनाउँछु। लेट भएछ, लेट भएछ।
रमाइलो छ कि
अनि पछि मेरो मोबाइलमा फोन मेरो मोबाइल अफ भयो कि समथिङ के भयो होइन।
भन्छु
अनि बाइक बिग्रियो, बाइक बिग्रियो बिचमा आउँदा आउँदै, अनि बाइक डोराउँदै डोराउँदै आइरहेको थिएँ।
गर्नु गरे कि मैले त त्यो बेला। अनि कति रुँदै हिँडेको नि।
अनि बिचमा आएर एक ठाउँ रेस्ट बस्यो, निद आएछ म त बेसरी निद्रा थियो, निद्रा आएको थियो।
ले आमा, रातभरि पनि अनिलो।
एउटा आउँदा आउँदै एउटा क्याफेमा बाइक रोकेँ, क्याफेको बाहिर हुन्छ नि त, बाहिरै हुन्छ नि त उयोहरू टेबल कुर्सी, त्यहाँ यसो बस्यो, निद आएछ। पछि त अनि अनुजा त बौलाएर रुँदै चौकीसम्म गएर
फोन पनि
फोन स्विच अफ छ। अनि दोरीमा त्यहाँ भाइहरूलाई सोद्धाखेरि दाइ त अघि नै गएको भन्दाखेरि त त्यो मेरो त्यो ठाउँमा बसेर हेर्नु त, अनि झ्यापहरू जानु भएको छ भनेपछि के सोध्छ त मान्छेले?
त्यस झ्याप, अनि उनीहरूले चाहिँ भन्दै थियो झ्यापबाट हिँड त होइन, तर उनीहरूले चाहिँ त्यस्तो भन्दैछ क्या, भन्नेले चाहिँ त्यस्तो भन्दैछ।
मलाई भन्नेले त भनिदिएँ, अनि त्यसपछि त ओहो ल अनि के भइहाल्यो कि भन्ने त्यो त्यतातिर गएँ कि म त होइन। त्यो कति फोन गर्छु स्विच अफ छ है।
अनि मेरो फेरि त्यो
फोन चाहिँ नउठेको होइन, फोन स्विच अफ।
मेरो फेरि फोन स्विच अफ, मेरो फेरि निद्रा त्यो कन्ट्रोल हुँदैन क्या। जब निद्रा लाग्यो भने बाइक चलाउँदा चलाउँदै निदाउँछु। एकचोटि उहाँ के अरे ससुराली जाने बेला एक्लै गइरहेको थिएँ, बाटोमा बाइक चलाउँदा चलाउँदै त्यही लडेछु ओह्रालोमा।
यो त राम्रो बानी भएन नि, योलाई चाहिँ सुधार्नु।
निदाउने बानी छ के प्रायः निन्द्रा। अब जस्तो दोरीमा काम गरेर आइसकेपछि अब जस्तो बिहान 1-2 घन्टा सुतेर अब हामी सामान लिन जानुपर्ने हुन्छ नि त माथि स्टोरको लागि। अनि जाँदाखेरि त पुरै गर्थ्यो बाइक। अनि थाहै हुन्न कहाँबाट कुन बाटो जाने, त्यो
लास्टै निदाउँछु भने क्या त्यो
गली
कुलामा पर्ला भन्ने डर हुँदो रहेछ कि बाइक त।
के अरे
कस्तो रे?
गाडीको नजिक नजिक पुगिरहेको हुन्छ क्या बाइक त होइन, त्यो अर्धचेत जस्तो भइदिएर हुन्छ कि त्यो,
कुलामा हुन्छ नि त्यो।
निन्द्रा
किनकि निद्रा पुगेको हुँदैन।
अनि फेरि त्यहाँबाट म त मम्मीहरूले अब के नुवाकोटमा केही पर्दाखेरि अब तिमी नभ्याए जयलाई मात्र पठाइदियो भन्नुहुन्छ नि त, म त पठाउँदिनँ भनिदिन्छु।
अनि
मम्मीले पनि नपठाने भन्नुहुन्छ कि। अनि एकचोटि लडेर त्यस्तो भयो, भर नपठा बरु नआएर केही हुँदैन, भोलि केही दुर्घटना भइहाल्यो भने के गर्ने भन्नुहुन्छ कि मम्मीले नि।
यामा डरै लाग्छ भनेपछि एकदमै निन्द्रा पुर्याएर मात्रै हिँड्नु है, यो त राम्रो सङ्केत होइन।
एकचोटि लडाएछ अरे। म त्यो बरु उसमा पनि ड्युटीमा पनि त्यो जब निद्रा लाग्यो भने अरू जस्तो खटाउन सक्दैन क्या, निदाइ नै रहेको हुन्छ काममा नि।
अनि यस्तो अब निन्द्रा पुरै भए पनि लङ टुर छ भने फेरि त्यो हिँड्दा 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 कहिले काहीँ झ्याउ लाग्छ नि त चलाउँदा, त्यहाँ पनि निदाइदिन्छ। त्यो गोर्खा जाने बेला पनि त्यति भएको थियो। त्यो बेला चाहिँ हामी
त्यो त निद्रा नपुगेर नि कहाँ सुत्दै नसुती बिहान हिँडे होइन त, बिहान हिँडे उता कामबाट आएर सिधै हिँडे होइन त नि, त्यही भएर।
हेर त सानो बाबु लिएर हिँडेको।
आज तर अचम्मको कुरा खुल्यो क्या, यो कुरा यस्तो इन्ट्रेस्टिङ कुरा खुल्यो।
अनि मलाई डर लाग्ने चाहिँ मेन कुरा भनेको त्यही निदाउने कुरामै हो के। अब बाइक चलाउने मान्छे बाइकमै निदाउने भनेपछि त अब अगाडि त यसरी निदाएपछि त थाहा हुँदैन कुन कुन वेबाट आइरहेको हुन्छ भनेर।
हाइवेमा पनि एकचोटि बेसरी निदाएको छु दसैँमा, अनि बाट फर्किँदाखेरि होइन हाइवेमा निदाएर अनि त्यसपछि ठ्याक्क बाइक रोकेर तल यसो भुइँमा बस्ने बित्तिकै त्यही निदाएछ, 2-3 घन्टा जति निदाएँ नि म।
सुटिङ योसम्म आँखाले देखेको एक्सिडेन्ट 3टा भयो योलेसम्म।
ए आमा, हाइवेमा हिँड्दा हिँड्दै पनि सुत्दिने बाटोमै?
त्यो भने त
बाइक चलाउँदा चलाउँदै निदाइहाल्छ,
त्यो त अरू मान्छेहरूले के भयो होला भनेर नि हेर्न आउनन् तपाईँलाई बाटोमै सुत्दा?
निदाउँछ। त्यहाँ अब एकजना साथी हुनुहुन्थ्यो, मिजु हुनुहुन्थ्यो, हामी दुईजना आइरहेको थियौँ। अनि ठ्याक्क बाइक रोक्यो,
निन्द्रा चाहिँ जहाँ भयो नि लागेछ त्यहीँ सुत्दिने
ला ठाडै निदाउने हो कि भने बाइक कुदिरहन्छ मान्छे यसरी आँखा चिम्लिरहने हो कि।
लाग्यो नि त, लाग्यो नि त, लाग्यो लाग्यो कि अर्धचेत हुन्छ, आधा चाहिँ चेत हुन्छ, आधा हुँदैन।
अर्ध चाहिँ त्यो अस्ति पनि त्यही त भएको होइन नि।
होइन, यो त बिहानमा त्यस्तो बिहानमा त निद्रा लाग्दैन, बिहान त हुँदैन, त्यो बानी हुन्छ नि त, बिहान त सधैँ आइरहने बेला भयो। अनि दिउँसोतिर चाहिँ प्रायः त्यस्तो हुन्छ कि
अब पछिल्लो समयमा लाइभ दोहोरी पनि राम्रै भइरहेको थियो दुईजनाको होइन, एकदमै दर्शकहरूले पनि मन पराउनु भएको थियो यो जोडीको, एकदमै रमाइला इन्टरटेन होइन, सिरियस भन्दा पनि रमाइलो दोहोरीहरू आजभोलि रुचाउन थाल्नु भएको थियो। अनि जब अलिकति हाइपमा आउनु खोज्नुहुन्छ तब चाहिँ अलिकति केही न केही घटनाहरू घटिरहेको हुन्छ क्या यो खड्का परिवारमा। यो किन यस्तो भइरहेछ कि खड्काजी खड्की
भाग्यले नदिएको होला।
खै भाग्य नै यस्तै हो कि अब के हो के हो भन्नै सक्दैन।
ठ्याक्क छोरा देखिसके पछाडि मलाई एउटा प्रश्न आयो कि म स्वयं पनि आफै आमा बनिसकेँ होइन, यो आफ्नो सन्तानको माया चिन्ता भन्ने छुट्टै हुन्छ नि त। अलिकति यो सामाजिक सञ्जालका कुराहरू पनि जोडौँ न। अशोक दर्जीको अस्ति भर्खरै मात्रै एउटा भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो, एउटा सानो बाबु एउटा मागेर गीत गाएर त्यसरी यो ठाउँसम्म यो स्थानसम्म आइसक्नु भएको, आज कति करोडौँ दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ होइन। त्यो भिडियोहरू देख्दै गर्दा चाहिँ आफ्नो छोराहरूको चिन्ता कतिको लाग्छ क्या, यस्ता यस्ता यो नेगेटिभ नेगेटिभ भिडियोहरू आउँदै गर्दाखेरि आफ्नो छोराप्रति को त्यो भाव चिन्ता कतिको हुन्छ बाबुआमालाई, दुवैजनालाई यो प्रश्न।
त्यस्तो अवस्था कहिले पनि नआओस् होइन। अब हामी हाम्रो हात खुट्टा सङ्लो हुँदासम्म त त्यस्तो त्यो अवस्था आउँदैन।
बिहान
अनि एउटा राम्रो अभिभावकको मेन चाहिँ राम्रो अभिभावकको खाँचो पर्छ कि भूमिका आउँछ।
भूमिका।
अशोकलाई पनि राम्रो अभिभावकको हात हुँदासम्म चाहिँ त्यो आँट गर्ने, त्यो जुन अस्तिको त्यो आयो घटना, त्यस्तो हान्ने या कसैले अपशब्द बोल्ने आँट त कसैको थिएन। अहिले अभिभावक विहीन भएरै होला होइन, त्यसैले अब भिडियो नै खिचेर त्यो हाइटमा पुगिसकेको मान्छेलाई होइन त्यो त्यस्तो खालको घृणित कार्य गरेको देखियो है। त्यसैले चाहिँ असल अभिभावकत्व भनेको चाहिँ एकदम ठुलो कुरा हो कि धन सम्पत्ति भनेको छ छैन त्यो आफ्नो ठाउँमा होइन, विलासी हुनु या सर्भाइभ हुनु त्यो आफ्नो ठाउँमा, तर गरिबै होस् बरु भनौँ न पेटभरि खानै नपुग्ने अवस्था होस् या राम्रो सुकिलो लुगा लगाउने अवस्था नहोस्, तर राम्रो अभिभावक छ भने त्यो त्यही गरिबीबाट त्यही अभावबाट निस्केको जन्मेको एउटा बालक चाहिँ भोलि राम्रो बन्न सक्छ कि राम्रो स्थानमा जान्छ। हाम्रो कति उदाहरण छ त होइन, अब पढाइमा ट्यालेन्ट हुनका लागि चाहिँ धनी नै हुनुपर्छ भन्ने पनि छैन नि। कति कति त्यो ट्युसनहरू पढ्न नसक्ने मान्छे, बुक राम्रोसँग लिन होइन, पुरा हाम्रो बेलामा पनि पुरानै बुक पढ्ने मान्छेहरू या सरकारी स्कुलमै पढेका स्टुडेन्टहरू कति ट्यालेन्ट हुनुहुन्थ्यो त। त्यसैले के हो भने सबैभन्दा ठुलो कुरा चाहिँ बच्चा पाइसकेपछि चाहिँ अभिभावक बाबुआमा नै हो क्या। बाबुआमा या एउटा असल अभिभावकको सबैभन्दा ठुलो कुरा अस्ति घटनाबाट पनि त्यही बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। अब पछिल्लो समयमा यहाँहरूको लाइभ दोहोरी के छ, आउने क्रम छ कि छैन? स्टकमा त राख्नु भएको होला होइन? अर्जुन र अनुजाको दोहोरी हेर्न रमाइलो हुन्छ पनि भन्नुहुन्छ कतिपय दर्शकहरूले। अलिकति हेर्दाखेरि त उटपटाङ गर्नुहुन्छ, बोल्नुहुन्छ अथवा गाउनुहुन्छ जस्तो त देखिनुहुन्न, तर त्यस्ता त्यस्ता शब्द नि आउने रहेछ भन्ने नि लाग्न सक्छ होइन?
हो, पछिल्लो समय त्यो एउटा अलि उटपटाङ शब्दले त्यो परिचय नै त्यता बनाइदियो।
हो,
अब धेरैले देख्ने बित्तिकै त्यही शब्द भनिदिनुहुन्छ होइन।
सुनिदिइहालौँ न है।
त्यो झ्याक्ने बुढी साइलेरीमै छोडेर शुद्ध भए, आजबाट म गौतम बुद्ध भए।
तपाईँले पनि फर्काउनु एउटा टेक,
झ्याक्ने बुढी साइलेरीमै छोडेर शुद्ध भए, आजबाट म गौतम बुद्ध भए। बाँसको खाबो साइलेरीमै परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो छ, हो कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
के थियो यसपछि गाएको शब्द?
एउटा नि टेक थिएन, यिनले टेक खाइदिनु है, केही हुन्न त्यति। ल
दुःख जति साइलेरीमै सबैमै खप्ने हो, पापे मुखले के नारायण जप्ने हो। दुःख जति साइलेरीमै सबैमै खप्ने हो, पापे मुखले के नारायण जप्ने हो। बाँसको खाबो साइलेरीमै परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर थुप्रो, हा कसलाई सुनाउ मनमा पिर थुप्रो छ।
अनुजाकै गीत हो यो,
कतिलाई थाहा
है,
अफिसियल गीत।
नहुन सक्छ, यो गीत चाहिँ मेरै हो।
एकदमै हो।
दिनेश श्रेष्ठ।
अनि माइला गुरु अनि मैले गाएको।
कसको सिर्जना हो?
माइला हजुर हजुर सिर्जना शब्द दिनेश श्रेष्ठ दाईको, लय चाहिँ हाम्रो महेश के दाई हुनुहुन्छ
सिर्जना के?
ए ओके, एकदमै
उहाँको।
Thank you.
जे होस् यो एकदमै सदाबहार गुनगुनाइराख्ने सुनिराख्ने गीत पनि हो होइन?
हो,
यही गीतले अनुजालाई चिनाएको छ।
लय दिनेश दाईको होला, शब्द चाहिँ महेश दाईको होला। हो।
हो
काठ क्षेत्रमा चाहिँ अनुजाले त्यति धेरै आफू यो क्षेत्रको भए पनि, काठ क्षेत्रकै भए पनि खै अब साथ नदिनु भएको कि नपत्याउनु भएको हो कि होइन, यो क्षेत्रको सर्कलले नचिन्या हो कि, तर अनुजा पनि काठ क्षेत्रकै हो, नुवाकोटकै होइन। अनि उसले धेरै गीत त गाएको छैन है तिमीले?
क्षेत्रको 4-5वटा गएको छु, 5-6वटा गाएँ होला।
हो, यो साइली रेमैको सिक्वेन्स गायो, अर्को कुन गायो, कतै धेरै गाएको छैनन्, तर त्यो गाएको मध्येमा चाहिँ साइली रेमै चाहिँ एकदम मन पराइदिनु भयो क्या।
हजुर हजुर।
हो, एकदमै लाइभ दोहोरीतिर अथवा अफिसियल गीत पनि एकदमै सुनिदिने हेरिदिने गरिदिनु भएको छ।
हो, अफिसियल गीत चाहिँ धेरै मन पराइदिनु भयो। यो चाहिँ सदाबहार टिकटकमा आइरहेको हुन्छ कि
अफिसियल गीत पनि यसको हो दुईवटा पार्ट छ, एउटा चाहिँ साइलिरिम बाँसको खाँबो भयो, एउटा तिमीले बुढी साइलिरिमै भन्ने दिन कहिले हो त्यो चाहिँ फर्स्ट भयो, अनि सेकेन्ड पार्ट चाहिँ बाँसको खाँबो।
अझै त्यो घुमाउनु पर्छ होला एकचोटि।
हस्, फेरि पनि शीघ्र स्वास्थ्य लाभको एकदमै धेरै कामना।
धन्यवाद,
यो जोडीलाई सदैव यस्तै सुखी देख्न पाइयोस्, किनभने धेरै पीडामा भएको मात्रै देखिरहेछौँ हामीले। छिटै नै तपाईँको स्वास्थ्यमा सुधार आएर फेरि पनि दोहोरीहरू सुन्न पाइयोस् होइन भन्दै यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
धन्यवाद, thank you.
ल।